ल यता बजै नै निस्किनु भयो। ल ल निस्क्यो, ल बाई बाई, ल निस्क्यो निस्क्यो, ल अब हामी निस्क्यौँ। ल ल ल राखिदिएँ, अर्को ग्रुपले राखिदियो। हिँड्ने ए केटी जाऊँ, ल जाऊँ दिदी जाऊँ। ल अब को को निस्क्यो? हामी चाहिँ एक स्टेप हामी ग्राउन्ड फ्लोरमा थियो, अनि कोही माथि थियो। ल हामी अब लाग्यौँ यता, यहाँको किचन रहेछ। ल ए सबै आइसक्नु भएको छ। ल ल हेलो गुड मर्निङ है, अघि गुड मर्निङ नभनेको होला, गुड मर्निङ गुड मर्निङ। सामान सबैको आइसकेको अवस्था छ गाडीमा। हो वेदर त चिसो रहेछ बाहिर त। ल हामी चाहिँ आज उज्यालोमा देखाइदिउँ, यहाँनिर म गेट देखाइदिन्छु तपाईँहरूलाई हामी बसेको होटल। ल यहाँ के छ, लुम्बिनी प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा हार्दिक स्वागतम भनेर लेखिएको छ। यहाँबाट चाहिँ लुम्बिनी प्रदेश सुरु हुने रहेछ यो welcome gate. हामी हिजो यताबाट आएको, अब कता जान्छ I don't know. ल हामी बसेको होटल चाहिँ होटल लुम्बिनी। होटल राम्रै थियो, व्यवस्थाहरू सबै, अब खाना त राम्रै थियो, अब खाजा के दिन्छ है। अनि यस्तो अब हामी लगभग तयारी अवस्थामा छौँ। अब हामी ल हाम्रो गाडी यहाँ छ रेडी अवस्थामा। ल अब चाहिँ रेडी अवस्थामा है, खाजा आयो भने हामी खाएर जाने। सबै बोकेर आयो हौ मलाई होइन, म भन न, हामी नि बिहानै उठेको, तिमी त्यस्तो भन्न पाइन्छ? हामी 5 बजे उठेको। किन अहिले नै जाने हो र? बाहिर त चिसो चिसो है बजै।
पानी परेछ। यति त पानी परेछ नि।
के हो रे यो? यो बजैले के दियो रे? आमा यो एक्लो टुरमा आएको यस्तो फाइदा लुटे। धन्यवादहरू बजैलाई जिउ गरेर। ए गर्यो। ए हामी यो गेटमा शहीद कृष्ण सेन छुप गेट अरे। ल यस शहीद गेट र welcome gate भनौँ न। यहाँले चाहिँ यहाँ हामी सबै यता ल सबै तितर बितर हुन लाग्यो। ज्याकेट स्याकेट थन्काइदियो, पानी पऱ्यो त भाइ। पानी पऱ्यो, बरबातै छ। ल आयो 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 खाजा। के के छ खाजामा? रोटी चटनी काँक्रा दही तरकारी।
सरकारी
सरकारी भएन तर। ल राम्रो खाजा पायो, खानु खानु। ल ल हरिहर भुँडी भएर हो र। बल्ल बल्ल आइपुगेर ल हेर ल हेर आमामा ल बल्ल दिदी आमा। यो रुमकोहरू त साह्रै ढिलो आइछ त। ल प्रशंसा खाना नमानेको अवस्था है यहाँ। खाऊ न खाऊ नानी, पराठा नै खाऊ।
गुड मर्निङ। यस्तै हो है, मेरो भागबाट एक पिस दुई पिस।
हामी रहेछ, हामी आएको बाटो पुल कटेर आएको बाटो। ल हाम्रो अब बस रेडी अवस्थामा, हाम्रो फुपूहरू सबै दिदीबहिनीहरू रेडी अवस्थामा छ। अब चाहिँ हामी होटल लुम्बिनीलाई छोडेर जाँदैछौँ। ल ल है ल है, निस्क्यो निस्क्यो।
उमेरको भन्दा टाटो छ यो तरुनीहरूभन्दा।
झन् कडा छ, कडा भन न। ल ल जाउँ अब। ल ल हामी रेडी अवस्थामा है, सबै सन्चै छ, ठिकै छ हालखबर। अब हेरेको हो के अरे। ल अब हामी बसतिर लाग्यौँ। बाई बाई। ल ल शुभ यात्रा, ल है शुभ यात्रा है, रमाइलो गर्नु है। ल ल ल ल ल ल अब यहाँ लुम्बिनी होटल छोडेर हामी निस्क्यौँ। यसकै छेउमा रहेछ होटल सूर्य पनि। र फोटो सेसन सकिसकेको छ। फोटो सेसन सकेर अब सबै बसतिर जाँदै हो। ल हाम्रो यता हाम्रो ड्राइभर गुरु, हाम्रो भाइ अनि हाम्रो सानो बाबु सबैजना आउँदै हुनुहुन्छ। आज हाम्रो तेस्रो दिनको बिहानी सुरु।
तपाईँलाई गाह्रो भएछ बिचरा। ल ल ल, अब राम्रोसँग जाउँ।
आफूले गर्दा झन् हामी त सबैजना हुने कि फेरि यहाँ मेसरी फुल आउने होइन, त्यो झाडु पढाइदिने कुरो के
एउटा डबल र सिङ्गल, एउटा चाहिँ डबल। कपलै हो, कपलै हो, कपलै हो। पाउनु त म फेरि डबल सिट गरेँ यार। ल ल ल, है।
लुम्बिनी
अब धेरै छैन, 33-25 किलोमिटर होला।
ल, कताबाट यो तराईतिर हामी लुम्बिनी प्रदेशमा छौँ। अब के गर्ने रे?
निकाल्नलाई
ल, अब त यतातिर यस्तै मात्रै होला नि। ए, हामी चाहिँ कपिलवस्तु जिल्लामा आएको रहेछ। यी कपिलवस्तु जिल्लामा आउनु नपाउँदै यहाँ माग्नेले भाँडा थापेर पैसा ल्याएन भाँडा। ल, खुट्टा तन्काम एकछिन, टेम्पोमा एक राउन्ड मारेर आउने हो कि फुपू?
जाने।
आया, टेम्पोमा एक राउन्ड मारेर आऊ नानी आऊ। ल ल, एकछिन हावा खाने, फ्रेस भएर आउने एकछिन। अहिले चाहिँ शिवराज नगरपालिका 5 चन्दौटामा घुम्दैछौँ। यतातिर त यस्तो पुरा रिक्साहरू हुँदो रहेछ। हामी चाहिँ फुपू दिदीबहिनीहरू चाहिँ हावा खाँदै ल है, कोही आउँदैछ। कति चाक्लो बाटो यहाँको त। यता के को मन्दिर रहेछ? दुर्गा मन्दिर रहेछ। के काम त अब, बरु त्यतै जाऊँ न। ल है, जेब्रा क्रसिङबाट आउनु है। ल, हामी चाहिँ यो पारीको मन्दिरतिर जाँदैछौँ एकछिन। हाम्रो चाहिँ एकछिनको ब्रेकलाई। ल, हाम्रो बस चाहिँ उता छ। हामी अब यहाँ मन्दिर रहेछ, मन्दिरमा जाँदैछौँ। कति राम्रो फुल फुलेछ यहाँ चाहिँ। श्री दुर्गा मन्दिर, शिवराज नगरपालिका 5 चन्दौटा। जय दुर्गा माता, जय दुर्गा माता। यस्तो रहेछ मन्दिरभित्रको दृश्य। आहा, कति राम्रो। यहाँ रहेछ दुर्गा माता। ल ल, आउनु आउनु, ल ल। म त फेरि आफै त मन्दिर जाम रे, पर्स सर्स नबोकी आएछ। ल, राखिदिएको रहेछ। अब यही फुल लगाएर चढाउने यहाँभित्र मन्दिरमा। यहाँ चाहिँ यस्तो मन्दिर रहेछ। गरेर फेरि बाटो क्रस गर्दैछौँ, जेब्रा क्रसिङबाट जाँदैछौँ। फुपूहरू त दौडिनु भयो, यता गाडी आउँदैछ। म चाहिँ यहाँ गाडी क्रस गरेपछि जानु पर्ला। ल, यतातिर काम हुँदै रहेछ, बसको पाङ्राको यहाँ मर्मत हुँदैछ। त्यो अलिकति हावा लिक भएको भएर त्यसलाई रिपेयर गर्दैछ। सबैजना बस, म चाहिँ हावा खाँदै बाहिर। यहाँको बजार, प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय यता चन्द्रौटा रहेछ, चन्द्रौटा। ल।
5 देखि 6 घन्टा धेरै।
हामी अब है, अब कति घन्टा लाग्ने हो यहाँबाट? अब कति घन्टा लाग्ने हो यहाँबाट?
मुस्ताङको 12 बजेको हावा जस्तै चल्दो रहेछ। हावा चलेर उभिनै सकेन। प्रसादहरू किनिदिनु भनेर हल्ला गरेछ, पूजा सामग्रीहरू किन्नु भनेर। ल पूजाको कहाँ किन्ने हो तपाईँ र म? पूजाको किन्ने हो पूजा सामग्री। यता पूजा सामग्री किन्नलाई फुपूहरू यता किन्दै हुनुहुन्छ। ल हामी चाहिँ अब यहाँ किन्ने, पुष्प दुइटाले यता किनौँ है।
हामी दुइटा
ल के हाल्यो त्यो? के हो खासमा?
नारियल।
नरिवलको मिठाई। ए के हाल्ने होला त यहाँ है?
यस्तो सेटै लिनुहुन्छ ल। कति हो त्यसो? योमा 350 हो। यो मिठाई प्रायः 100 रुपियाँ, सौभाग्य 100 रुपियाँ।
हाम्रो यो पूजाको सामान लिइसक्यो हामीले। मेरो दिइसक्यो। ल जाऊँ। फुपू यसै समात्नु मामा फुपूको। हामी चाहिँ प्रसाद लिएर ल ल जाऊँ ल जाऊँ। जुत्ता लाउने ठाउँ र जुत्ता खोलेर राख्ने ठाउँ। हामी यहाँ सुब्बा देउराली मन्दिरमा आइपुगेका छौँ। अब हामी सुब्बा देउरालीमा पूजा गर्नलाई अरू गइसक्यो, हामी यति चाहिँ साह्रै छिटो भएर। ल है, ल हिँड्नु, कताबाट? यतैबाट छिर्ने त होला है। ल हिँड्नु हिँड्नु ल। चाहिँ क्यामेरा खिच्न नपाइँदो रहेछ। त्यसपछि अब हामी यता लाइनमा बस्नुपर्ने रहेछ। स्याट चलेर ओहो यहाँ यस्तो हालत छ। यो मुस्ताङको हावा डाउन है, यहाँ चाहिँ मुस्ताङको हावा डाउन छ। यहाँ अब यो टिका लिएर आउने भनेको म त्यहाँ गएकै छैन हो, के के उडायो। जाम जाम ल आउनु। ल अब यता चाहिँ फेरि यो टिका लिने रे। धन्यवाद। हामी सुब्बा देउरालीबाट उड्यो। ओहो ल अब टिका अलिकति माग्न पाइन्छ कि पाइन्न होला मेरो छोरीलाई? हो ल्याछ अलिकति तपाईँ लिए भयो नि है। यो चाहिँ सुब्बा देउरालीको बाहिरको दृश्य यस्तो छ। अब हामी चाहिँ यता जाँदैछौँ। ल यता डोनेसन बक्समा पैसा हाल्दै हुनुहुन्छ। ल अब निस्क्यो, यता बाहिर नि खिचौँ ल। सुब्बा देउरालीबाट निस्क्यो हामी। यस्तो छ यहाँको दृश्य। ठाउँ एकदम राम्रो छ, तर आजको दिनमा पानी परेको रे। आजको दिनमा एकदम हावाहुरी भएको रे। हिजो अस्ति हावाहुरी थिएन, आज मात्रै हो भन्छ पानी परेको भएर रे। हामी चाहिँ पानी परेको दिनमा पऱ्यौँ, त्यही भएर हाम्रो हालत यस्तो छ। ल यो चाहिँ सुब्बा देउरालीको वरिपरिको यस्तो छ, एकदमै राम्रो। पाँच गएको थिएँ, अरूले यता जुत्ता लाउँदै हुनुहुन्छ दिदीहरूले। अनि हामी पनि बिरामी भइछ ल हौ। के किनेको हो यस्तो? र नम्बर 10मा आएर चाहिँ यस्तो चिनो किनेर जानु लागेको। ल मैले हाल्छु क्या भोलि पर्सि है। ल हवस् ल यहाँ किनेर अब चाहिँ सबै जान लाग्यो। खै फोटो खिच्नेहरू कोही छैन क्या हो? म फोटो खिचेको छैन, सबै गइसक्न लागिसकेछ। मलाई अब फोटो खिच्दै भन्नु पऱ्यो एउटा। मान्छेको भिड छ, कोही टिकटक बनाउँदैछ, कोही फोटो खिच्दैछ, यस्तो छ। हामी मन्दिरमा यहाँ टिकटक बनाउँदैछ। ल ल हेर, ल हेर, यहाँ यस्तो टिकटक बनाउँदैछ। यो सुब्बा देउरालीको दृश्य। यो सबै पूजाको सामग्री राख्ने दोकानहरू छ, सटर अनुसारले नम्बर वाइज छ। यता फुपूहरू जानुभयो, अब यता फुपूहरू अझै खिच्दै हुनुहुन्छ। ल अब हामी यताबाट जाँदैछौँ। अब हामी चाहिँ यस्तो राम्रो माथि त कस्तो राम्रो फुल फुले जस्तो देखेको छ। ल अब यताबाट फर्किनु लाग्यो। यहाँ यसरी भ्यू पनि दिँदो रहेछ। किन यस्तो किचिरायो यता त? त्यस्तो गर्नुहुन्न है, आफै रिक्स लिएर हिँड्नुहुन्न है भन्ने क्या। बाटो यस्तो छ, बाटो यस्तो छ, तर हावाले हामीलाई। ओ यहाँबाट क्या राम्रो भ्यू देख। यहाँ सुब्बा देउरालीबाट ए शौचालय रहेछ यहाँ। हामी चाहिँ यसरी फर्कँदैछौँ। बाटो यस्तो छ, जोगी जोगी हिँड्नु परेछ, हिलो हिलो।
अलिकति खुट्टा चिप्लियो भने गयो हिलोमा। यताको भ्यू चाहिँ साइडमा यस्तो छ, यति ठुलो बाट यता क्या राम्रो रहेछ भ्यू त। ल लोकल गाडी होला। अब हामी यताबाट जाँदैछौँ। हाम्रो होटल हो तल हो। मेरो जुत्ताले बुट बोकेर हिँडेछ।
अर्कालाई भए बिस्तारै हिँड्ने भन्ने थियो।
यी जुत्ताले बुट, यी
बुट त मजासँगै गाडी।
मेरो जुत्ताले यसरी बोकेर हिँडेछ।
यहाँ ल्याउनु पर्ने, उनीहरू आउनु पर्ने।
यी खोइ खोइ देखाउनु जुत्ता। ओहो ल है, कसको जुत्ता उचाल्न सकेन ऊ।
ए पुष्पा हेर नि धन्य लडेको।
ओहो ए
ल हेर न। ए बा।
जुत्ताले कोसेली बोकेर जाँदैछ।
गाडी सफा गरेको थियो के रे?
हिँड्न सकेन हामी। ऊ अब कुना कुना जान्छ। कुना कुनै जानुपर्ने भयो। ल ल जुत्तालाई यहाँ भारी।
भगवतीले के अरे
ल है, जुत्ताको कोसेली त्यहीँ छोड्दैछ। ओहो त्यो लाउरे हो रे, हो रे। कताबाट देखाउन मिल्छ मैले औँलाले? ल अँ
भर्ती गरेर त्यो त्यहाँ आएको अरे। अनि पछि त्यो भर्खर गरी त्यो भर्ती भयो अरे।
अँ
भर्ती अब म यहाँ भर्ती गरेँ भने भयो भने म यहाँ तिमीलाई पूजा गर्न आउँछु कि चढाउन आउँछु भन्ने होला नि।
अँ
पछि अर्को भर्ती भएर पहिलो सुरुमै आयो अरे, आएन, अनि पछि आउनु भन्यो मैले सुनेको है।
आएन। अँ अँ अँ
अनि फेरि अर्कोपल्ट आउँदा नि, ए अब पछि अर्कोपल्ट आउनु अनि त्यहाँबाट पछि फ्यामिली पनि भयो अरे, बिहा नि भयो अरे, आएन।
अँ अँ
पछि पनि के भयो पनि यस्तो भयो के भयो भन्ने सुन्थ्यो क्या,
ए त्यही भएर त्यो भित्तामा त्यस्तो हो।
त्यसो भन्ने सुन्थ्यो कि मैले।
ऊ त्यो कालो टाटो रहेछ क्या हो क्या। ल
म त लाउरे जस्तो नि देखिएन त।
त्यही हो, यहाँबाट आयौँ दर्शन गरेर। तपाईँ एक्लै आउनुभएको?
हजुर, म एक्लै।
तपाईँ एक्लै आउनुभएको? ए कति राम्रो हेर्नु उहाँ। अब यो गीत हो कि। ल यहाँबाट हामी आएर यता के लाउरेको के रे यो फेरि
लाउरे झुन्डिएको लाउरे ल के के भन्छ लाउरे।
लाउरे झुन्डेको। अनि सिँढी बनाइदिएको रहेछ है।
हजुर, ए मैले सुने अनुसार है, मैले सुनेको चाहिँ एकजना लाउरे हुनलाई भाइले एकजनाले के माग्नु भएको थियो त्यसको लागि होइन, भाकल गर्नुभएको थियो लाउरे हुनु भनेर।
ल अँ लाउरे होस् भनेर भाकल गर्यो। अँ
अनि त्यसमा अब उहाँले दर्शन गर्छु अथवा के चढाउँछु भन्नुभएको थियो।
अँ
अनि त्यहाँबाट पछि लाउरे भइसकेर आउँदाखेरि चाहिँ मन्दिरमा नगइकन अर्को बाटो लिएर गएको हुनाले त्यहाँ टाँसेको भन्ने छ कि।
ए अँ त्यो ठाउँ चाहिँ अँ
त्यो मन्दिरमा दर्शन गर्न नगइकन त्यताबाट जानुपर्छ, के ल्याउँछु भनेको थियो उसले चढाउनलाई, त्यो चढाउनु पर्छ भनेर कुना कुनै गएको भएर अनि त्यहाँ टाँसेको भन्ने छ कि।
अँ अँ त्यही भएर यो टाँसेको भने यो कालो टाँसेकोलाई भनेको रहेछ।
त्यही भएर त्यहाँ टाँसिएको भन्ने।
अब हाम्रो होटल चाहिँ के छ?
पार्टीहरूले खाना खायो कि आज त फेरि लाउरे नै हो।
होटल ए लाहुरेमै हो खाने त फेरि। ओहो लौ, न्यु होटल लाहुरेमा रे हामी चाहिँ खाना खाने आज। ल हाम्रो यहाँ दिदीबहिनीहरू आइसक्नु भएको छ। ल यता ल अर्डर यहाँ रहेछ, प्रसादभित्र राखेर आएँ सबै।
यसलाई यहीँ माथि राख।
यो बुट जुत्ता यहीँ खोलिदिएको? ए तेरिका बुट जुत्ता कसरी लाने होइन पोखरामा? अँ बुट जुत्ता, यो बुट जुत्ता यहीँ खोलेर जानु लाग्यो क्या।
जुगुल्टो हो के हो? होइन होइन, उहाँ टिको लगाएको हो है दिदी, टिको लगाएको।
हेर त ल, पोखरा कसरी लैजाला भनेर। दिदी तपाईँको ल म नि यहाँ चिया लिन लाग्छु।
ए भो
धन्यवाद। ल आयो मेरो नि चिया आयो। चिया पायो गाउँलेहरू? हो ल ल ल ल चिया पायो पायो। ल खाइ पनि सके क्या हो? यी मैले ल्यायो, तपाईँलाई पुगेन? ल आयो आयो मेरो नि आयो। कसको सिट हो? एकछिन यहाँ राखौँ है। पायो चिया। तपाईँ त स्पेसल कप छ त खोइ। आमा डेन्जर छ त यो त कप त। ओ जाडोमा यो त अमृत भएछ, अमृत है।
गिलास गह्रौँ रहेछ भनेको त हल्का रहेछ यी।
कति राम्रो नदुख्ने मान्छे अहिले चाहिँ आज दुखेर सातो लग्यो एकछिन। ल हेर यहाँ होटल लाउरेमा चाहिँ हाम्रो खाना।
त्यहाँ बसेर
ल भात हो, के के छ? आलु भुजिया, पापड, भात, दाल, काउलीको तरकारी, अचार, सलाद। अब मासु खानेलाई मासु होला। को कसको आयो भात? आएको छैन यता। भएको हो? कुक चेन्ज भएको है क्या हो?
दिदी के गर्नु?
यहाँ वेटर चेन्ज, वेटर यता फेरि वेटरै चेन्ज है नयाँ। थपुवा भात आइसक्यो, हामीले भात पाएनौँ है। नयाँ साउजी आएको छ यहाँ।
खाना लाज नमानिकन मस्त खाइदियो भने मतलबै भएन।
यो होटलको नयाँ स्टाफ है।
ल हस् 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 आमा हस्।
ल छिटो छिटो।
हजुर
हरिहर भुँडीबाट।
आइहालेँ। खाना दिदी खाना आमा खाना सबै खाना है, सबै खाना आमा खाना। कोही आमा तरकारी ल ल ल आमा
ल हेर यता भात।
हेर्न कस्तो मिठो गरेर खाना पाएको ल जान भयो।
ओइ हेर, भात खान्न भनेको, भात खान्न भनेकोले।
तिमी बजेर एउटा कुरो भन्छु है तिमीलाई, तिमी यति राम्रो मान्छे यस्तो जे भने गरी हाँस्ने के?
हो त नि, सही हो सही हो।
मेरो नातिनी त सानोमा त गाडी हामी ज्ञानी।
यहाँ बस्नेहरूले पेट्रोल दिन बसेको अरे, तपाईँ पनि दिन बसेको हो? ए ल, पेट्रोल दिनेको लाइन हो अरे के? ल ल ल,
ट्याङ्की भराउने रे क्या पेट्रोलको लाइनमा।
ल ल ल ल,
अब
बजाए पेट्रोल दिने लाइनमा झेली भयो।
झेली भयो। अब यो त अब एउटा कानुन र नियमले मान्नै पर्यो तिमीहरूले मलाई। जति झेली भयो भने अहिले यहाँ पुलिस आए पनि मै हाल्छु हुन्छ।
होइन झन् पुलिस बोलाए त हामी दण्डमा पर्छ।
तिमीहरू जान्छ। अहिले पुलिस बोलाएदेखि मैले हुन्छ मलाई।
हो ल ल ल, भयो, छोड्यो छोड्यो। हो है, ल बाई बाई। ल ल, मेरा मोबाइल पकेटमा है, पकेटमा के छ? होटल लाउरे रे। ल ल, अब हामी बसमा रेडी छ। पानी पऱ्यो, दौडिन पऱ्यो। पानी परेकोबाट हामी दौडिँदैछौँ। ल ल ल, आयो आयो आयो, केही छ? ल फेरि शुभ यात्रा।
शुभयात्रा सबैलाई।
कोही फोन आयो, ल उठा। ठिकै छ भन्नु। सुब्बा देउरालीबाट हामी लाग्दैछौँ। पानी परेर यस्तो छ अवस्था, पानी परेर हामी फेरि यही सुब्बा देउराली मन्दिरबाट फर्किँदै।
तपाईँलाई त खोलेर बोक्नु पर्यो होला।
मेरो आवाज यहाँ पुग्छ कि पुग्दैन अब?
कुरा राम्रो छ
ठिकै छ, पर्दालाई हुन्छ।
ल
आहा, कति पानी परेछ,
पानी परेर है दर्शन गरियो।
शिवदेवराले चाहिँ राम्रो छ।
एकचोटि क्लिन गरिदिनु न ग्लास, एकचोटि यो सिसा क्लिन गरिदिनु न। ल
शुभदेवराले
लाठी प्रसादहरू बेच्ने ठाउँ कतिवटा सटर हो है आमा।
यहाँ आएर माथि जान नसकेर यहाँ माथि जान नसकेर
ल सटर त टन्नै रहेछ त।
ए यस्तो आइडिया रहेछ त यहाँ त।
आमै सटर त है।
यहाँ एक घर एक सटर हो क्या, सबैले पाउनु पऱ्यो नि।
पानी आएर
ल आमा सटर त टन्नै रहेछ यहाँ त, प्रसाद बेच्ने सटर त।
यहाँ चाहिँ फुल बेच्ने हो।
हो फुलहरू प्रसादहरू बेच्ने। ल अब हामी लाग्यो माथि।
एकदम रेस्ट 4 घन्टा रेस्ट गर्दै गर्दै 4 घन्टा गाडी चलाउने। अब
आँखाले हेर्न पऱ्यो।
कस्तो बाक्लै के
रहर लाग्छ, घर नै राम्रो छ, घर पनि कति राम्रो क्या।
मजाको बस्ती रहेछ है,
माटोले देखेको कति राम्रो।
सबै घर बन्द रहेछ।
म त नि
यसको के होइन त, यो अमर पेट्रोल चाहियो।
म यो बाटो गएको के यो तङ्गा जाने बाटो, यो बाटो
यो बाटो भयो सुब्बा देउराली।
त्यही बाटोमा आयो फेरि आउँदा।
हामी त पारी होइन।